हेलो हेलो नमस्ते, welcome छ आजको न्यू डे न्यू ब्लगमा। र तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा साथमा फाइनल गाइस म चाहिँ यहाँ यो जुम्ला बजार भ्रमण गरेको ठाउँ है। र यो जुम्ला बजारको त्यहाँ हो। हेलो हेलो नमस्ते, welcome छ आजको न्यू डे न्यू ब्लगमा। र तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै छु। र आज तपाईको माझमा एकदम उपस्थित भइसकेको छु। र त्यो सँगसँगै आज म के गर्न चाहन्छु भनेपछि सधैँ एकदम काम गरिरहने भिडियोहरू आइरहन्थ्यो भने आज तपाईहरुको माझमा एकदम मनोरञ्जन दिने एकदम हैन ठाउँहरू देखाउने एकदम राम्रो सुन्दर ठाउँमा म भ्रमणतिर जाँदैछु। र त्यो सँगसँगै म चाहिँ बिच बाटोमा आइसकेको छु। र के गर्ने साथीहरू, सधैँ अब के काम मात्र गर्ने होइन, कहिलेकाहीँ इन्जोय रमाइलो पनि गर्नुपर्छ, त्यो पनि एक्लै है। म चाहिँ एक्लै आएको छु, एक्लै रमाउने पनि भन्ने भइरहेको छ। र के हो भनेपछि आज एकदम हिउँ परेको ठाउँ र एकदम खडेरी परेको ठाउँ, चौरहरू पुरै टन्नै ठाउँ भएको ठाउँमा म जाँदैछु। र आज म चाहिँ काम गर्न जाँदैन है। र हाम्रो गाउँ चाहिँ तल त्यहाँ देखिएको छ, त्यो चाहिँ गाउँ हो। र गाउँ सँगसँगै म माथि आइसकेको छु डाँडामा। आज लगभग 12 बजिसकेको पनि छ। र अनि यहाँ झोला, हातमा झोला पनि बोकेको छु। र म ठाउँमा पुगेपछि देखाउने छु सामान के के लिएको छु र के गर्दैछु भनेर। र त्यो सँगसँगै आज र साथीहरू, अनि यति यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक सेयर र सब्सक्राइबर गर्न नभुल्नुहोला। यति भन्दै म चाहिँ आफ्नो काममा एकदम अगाडि बढ्नेछु। र के कस्तो आउँछ भिडियो अनि तपाईँहरूले एकदम माया गरिदिनु होला, ममता गरिदिनु होला, माया ममता एकदम प्रतिक्रिया पनि दिनु होला है। कस्तो भिडियो भएको छ त्यो पनि प्रतिक्रिया दिनु होला। र त्यो सँगसँगै म चाहिँ आफ्नो आज भ्रमण टुरमा जङ्गलतिर वनतिर र जाँदैछु। त्यसैले गर्दा एकदम सबैले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ। यति भन्दै म चाहिँ आफ्नो कामतिर लाग्छु। फाइनल गाइज, म चाहिँ एकदम टप ठाउँमा आएको छु र होइन, र एकदम हिउँ परेको ठाउँ र चौर, पुरै चौरमा गएर म तपाईँहरूको माझमा देखाउने छु। अझै त्यो आउन बाँकी रहेको छ, म एकदम त्यो ठाउँ भ्रमण गर्नेछु। र त्यो सँगसँगै यताको दृश्य पनि हेर्नुहोस् कति राम्रो छ होइन। र त्यो पुरै डाँडा यस्तो राम्रो डाँडा देखिएको छ यो दृश्य यहाँ हेर्नुहोस्। अनि जङ्गल, वन जङ्गल, यो चाहिँ पुरै पारी साइडको हो होइन। अनि र यता साइडको पनि हेर्नुहोस्, यहाँ यति राम्रो ठाउँ छ के, एकदम अहिले चाहिँ सुनसान छ होइन। त्यो सँगसँगै म चाहिँ अहिले एक्लै हिँडिरहेको छु र आज यो ठाउँ कस्तो हुने रहेछ एक्लै महसुस गरिरहेको छु। त्यो सँगसँगै मसँग एउटा मेरो साथी कुकुर, काले कुकुर पनि आएको छ। र काले कुकुर त्यहाँ हेर्नुहोस् उता पारी हिँड्दैछ। ल ल यहाँ यो चाहिँ ल यहाँ हेर्नुहोस्, यो चाहिँ मसँग आएको छ। किनभनेपछि अहिले बाख्रातिर जान्थ्यो होइन, यो चाहिँ बिच जङ्गलमा भेटिएको हो। आज बाख्रातिर नगएर मसँग आएको छ।
र हेर्नुहोस् अझै पनि एकदम यता साइडको पुरै यस्तो भ्यू छ होइन। अनि जङ्गल पनि यति राम्रो देखिएको छ। र अझै म देखाउने छु एकदम राम्रो ठाउँ, हेर्दै गर्नुहोला। र जुम्ला बजारको दृश्य पनि देखाउने छु र सबै कुरा देखाउने छु। ल अझै माथि टपबाट हेर्नुहोस् ठाउँ, एकदम म आरिपारिको ठाउँ हेर्दै देखाउने छु होइन। एकदम जुम्लाको यो वन जङ्गल डाँडा काँडा होइन तपाईँहरूको माझमा देखाउँदैछु। ल पुरै हेर्नुहोस् है, यो चाहिँ यताको जङ्गल भयो आरी साइडको। अनि त्यो पुरै पारी साइडको त्यो भिड पुरै पाटो नै हो त्यो माथि टप डाँडा। अनि यता हेर्नुहोस्, यता पनि जङ्गलै जङ्गल छ पारी साइडको त्यो माथि माथि। ल हेर्नुहोस् डाँडा काँडा कति राम्रो छ है, कति सुन्दर छ, एकदम राम्रो छ होइन। एकदम घुम्नलाई पनि, किन भनेपछि यहाँतिरको एकदम मनोरञ्जन नै बेग्लै छ होइन। त्यही पनि म एक्लै आएको छु, एक्लै मनोरञ्जन गर्नेछु होइन। कस्तो के रहेछ ठाउँ होइन, अनि कतिको सुन्दर, कतिको मनोरञ्जन, कतिको आनन्द आउने रहेछ भनेर तपाईँहरूको माझमा देखाउने छु। अझै म एउटा एकदम राम्रो हिमाल जस्तो देखिने ठाउँ र हिउँ परेको ठाउँ देखाउने छु। त्यो सँगसँगै अनि यता साइडको पुरै टन्न चौरहरू होइन अनि देखाउने छु, हेर्दै जानु होला। ल म यता साइडको डाँडा आइसकेको छु र जुम्लाको एरिया पुरै म तपाईँहरूको माझमा देखाउँदैछु होइन। एकदम राम्रो देखिरहेको छ होइन। त्यही पनि आजभोलिको हरियाली त होइन, खडेरीको सिजनमा हो, तर म तपाईँहरूलाई देखाउने छु एकदम कस्तो लाग्छ, हेर्दै गर्नुहोस्। र यो चाहिँ जुम्ला बजारतिरको त्यो एयरपोर्ट सहित सबै बजार देखिएको छ होइन। अनि यताका डाँडाकाँडा पनि देखिएका छन् यहाँ पुरै, हेर्नुहोस् एकदम राम्रो छ ठाउँहरू। र म चाहिँ अझै हेर्दैछु, म चाहिँ अझै जुम्ला बजारको कस्तो ठाउँ देखाउने छु भने चाहिँ एकदम ठाउँकै हेर्दा पनि राम्रो देखिने ठाउँमा देखाउँदैछु। र यहाँबाट ठिकै राम्रै देखिरहेको छ। त्यही पनि म अझै अर्को डाँडामा गएर देखाउने छु। म चाहिँ त्यो पल्लो त्यो अलिकति पुरै चिप्लो देखाउँछ नि त्यो डाँडामा गएर म हजुरहरूलाई देखाउने छु र हेर्दै गर्नुहोस्। ल हामी दुईजना एकदम ठाउँमा आइसकेको छौँ होइन। ठाउँ पनि एकदम राम्रो छ होइन, पुरै तर सुनसान ठाउँ छ। अनि खडेरी हरियाली हुने सुको पनि छैन होइन। अनि टपमा एकदम टपमा आइसकेको छौँ। र यहाँ हेर्नुहोस् यताको ठाउँ कस्तो लाग्छ। ल हेर्नुहोस् पुरै एकदम स्वर्ग जस्तो ठाउँ छ। र म यतातिर घुम्न कहिले पनि आएको थिएन है, एकदम राम्रो रहेछ। अनि यतातिरको ठाउँ कस्तो रहेछ यहाँ म देखाउँदैछु अझै पनि। ल हेर्नुहोस् यतातिर चौरै चौर मात्र रहेछ नि पुरै। यो चाहिँ यतातिर के चिप्लाबाखा भन्ने ठाउँ हो, यो चाहिँ एकदम राम्रो ठाउँ रहेछ होइन। र यहाँबाट जुम्ला बजार हेर्नुहोस् कति राम्रो ठाउँ छ। ल पुरै एयरपोर्टदेखि लिएर जुम्ला बजार पुरै एकदम राम्रो देखिएको छ है। हेर्नुहोस् यतातिर पुरै पारी साइड जङ्गलै जङ्गल छ र यता अनि यस्तो चौर छ पुरै। ल हेर्नुहोस् एकदम रमणीय ठाउँ रहेछ।
एकदम चुपचाप ठाउँ रहेछ है। है पर्नु एक्लै भए तापनि एकदम रमाइलो ठाउँ छ है। हरियाली ठाउँ भए तापनि एकदम राम्रो रहेछ। यो ठाउँ कति राम्रो रहेछ। अनि ठाउँ नै देख्दै स्वर्ग जस्तो ठाउँ छ है। किनभने पुरै के भन्नु, कति आनन्द लागेको छ। मलाई त सधैँभरि घर फर्केर घर नगएर यो ठाउँमा घुमौँ जस्तो लाग्छ है। एकदम
पुरै एकदम राम्रो छ। अनि यहाँ माथि यो टपमा अनि चिमारा मालिका छ। अनि यतातिर यो पाटनतिर हो त्यो पनि। यता साइड ल पुरै जुम्ला बजारदेखि लिएर हरेक ठाउँ एकदम।
फाइनली साथीहरू, म चाहिँ यो एकदम चिप्लोपाखा भन्ने ठाउँमा म आएको छु र यो ठाउँको लुक पनि हेर्नुहोस् पनि एकदम राम्रो छ होइन। किनभने चाहिँ आजभोलि हरियाली छैन त पनि एकदम राम्रो रहेछ है। तर म एक्लै आएको छु, मनोरञ्जन पनि एकदम शान्त मन रहेको छ होइन। किनभने चाहिँ एकान्त ठाउँमा के आनन्द, आफ्नै सोचमा आफ्नै तालमा एकदम मजा आयो है। किनभने दिमागमा अर्कै अरू केही सोच पनि आउँदैन है। किनभने चाहिँ यस्तो ठाउँमा आयो भने एकदम राम्रो हुने रहेछ होइन। अब कुनै टेन्सन भयो भने, कुनै के भयो भने त्यस्तो यस्तो ठाउँमा आएको भए एकदम राम्रो हुन्छ है साथीहरू। एकदम घुम्नको लागि पनि एकदम राम्रो रहेछ। अनि म चाहिँ वरिपरिको ठाउँ देखाउने छु हजुरहरूलाई, हेर्नुहोस् है।
ल म चाहिँ यहाँ यो जुम्ला बजारबाट म हजुरहरूलाई देखाउने छु र त्यो जुम्ला बजारको एयरपोर्ट अनि देखिएको छ, त्यो सँगसँगै पुरै एरिया अनि खोला यो नदी पनि देखिएको छ। त्यो सँगसँगै यता जङ्गलहरू टन्नै अनि यता गाउँ पनि रहेछ यता साइड। अनि यो धेरै गाउँ छ होइन। गाउँ पनि अब मलाई खासै त्यति गाउँको नाम पनि थाहा छैन यता साइडको। अनि यतातिर त झन् टन्नै धानहरू पाइने ठाउँ हो होइन। अहिले चाहिँ अब धान लगाउने सिजन होइन, त्यो भएर अलि खडेरी सिजन हो। र यतातिर भित्र भित्र गाउँहरू टन्नै छन् होइन। यहाँ हेर्नुहोस्, यता साइड त अझ अलिअलि हिउँ डाँडामा देखिएको छ र अझै हिमाल देखेको छैन यता साइडबाट। र यहाँ हेर्नुहोस्, पुरै यो एरियाभरि नै कति राम्रो ठाउँ रहेछ है। अनि यता माथि यो माथि डाँडामा चाहिँ यो चिमारा, यो चाहिँ चिमारा मालिका हो होइन। अनि चिमारा मालिकामा यो टावर छ अनि त्यहाँ थानहरू के के टन्नै छ। र म त्यो साइड पनि गएर हजुरहरूलाई देखाउने छु होइन। किनभने चाहिँ म अहिले आज एकदम तल साइड आएको छु र यता साइड पनि तपाईँहरूलाई देखाउने छु। र त्यो सँगसँगै यता साइड यहाँ हेर्नुहोस्, यता पनि पुरै चौर रहेछ होइन, यो चौरहरू। अनि रोड पनि गएको रहेछ गाडीहरू जाने। अनि यहाँ नजिकै रोड रहेछ। अनि त्यो रोड सँगसँगै यता अनि टन्नै पुरै कति राम्रो सुन्दर ठाउँ छ है यता साइड त, एकदम राम्रो सुन्दर ठाउँ। अनि गाउँ यति राम्रो छ कि यतातिर पुरै छोडिदिनुहोस् होइन, एकदम मलाई मन पर्यो है। म चाहिँ यतातिर आएकै थिएन होइन, आज धेरै दिन पछाडि म धेरै समयपछि आउन सकेँ होइन। यता आउँछु उता आउँछु अनि काम गरिन्थ्यो, धेरै काम गरिन्थ्यो, के के गरिन्थ्यो, म व्यस्त हुन्थेँ। आज चाहिँ एकदम यो घुम्न जानुपर्छ भन्ने भयो कि, एकदम घुमौँ कस्तो हुँदो रहेछ यता ठाउँ है भनेर आएको, एकदम राम्रो ठाउँ रहेछ है। अनि तपाईँहरू पनि आउँदै गर्नु होला होइन। यता ठाउँ हरियालीको सिजनमा त झन् एकदम धेरै आउँछन् मान्छेहरू, तर आजभोलि आउँदैनन्। म चाहिँ एक्लै आएको छु अनि एक्लै आएर एक्लै घुम्ने प्रयास गरेर रहेको छु होइन, त्यही हो। ल साथीहरू हेर्दै गर्नुहोस् एकदम।
आजको मेरो घुमाइ चाहिँ एकदम यति नै हुनेछ। म यो ठाउँमा र यो ठाउँ सँगसँगै म फेरि अर्को त्यो माथि चिमारा माथिको पनि गएर बनाउने छु एक दिन होइन। एकदम म जाने एउटा अवसर मिल्यो भने म त्यो डाँडामा गएर पनि भिडियो बनाउने छु र होइन। यतातिरको एरियाहरू म छु र होइन। त्यो सँगसँगै म अनि मेरो ब्यागमा लिएको नास्ताहरू म खाने भनेको थिएँ। अनि बट्टामा यो पानी खाली छ, पानी नै पाउँदो रहेनछ यो डाँडामा। अनि म जुन ठाउँ पानी पाइन्छ त्यो ठाउँ गएर नास्ता खानेछु। आजको भिडियो यतातिरको यति नै हुनेछ र म त्यो सँगसँगै जङ्गलतिर आफ्नो घरतिर लाग्न हिँडिसकेको पनि छु होइन। अनि घरतिर अब लाग्नु पनि पर्छ, 4 पनि बजिसकेको छ। र छिटो अब आफ्नो म त्यो सँगसँगै जुन ठाउँ पानी पाइन्छ त्यो ठाउँमा नास्ता खानेछु। त्यो ठाउँ कस्तो हुन्छ के के नै छन् होइन। एकदम भेला भएको कारणले म एकदम छिटो छिटो आएर यहाँ आएको है। र अब चाहिँ म चाहिँ लाग्नुपर्छ, एकदम म चाहिँ लाग्छु होइन। र साथीहरू हेर्दै गर्नु होला। ल फाइनली गाइस, अनि फाइनली म चाहिँ अर्को तल झरेर अब घर जान लागेको। अनि तल सायद पनि एउटा चौर रहेछ, त्यो चौरमा अब यहाँ नजिक पानी पनि छ है। त्यो सँगसँगै यताको पनि चौर एकदम राम्रो छ। अनि ल यहाँबाट पनि यो पुरै चौर मात्र हो, पहिलाको खरान कि जस्तो लाग्यो। अनि यो डाँडा काँडा यहाँबाट पनि एकदम राम्रो देख्ने रहेछ। अनि र त्यही हो, म चाहिँ उता पानी छ, म पानी साइड जाँदैछु, किनभने चाहिँ पानी पनि साह्रै तिर लागेको छ। बोतलमा पानी खोजेको, यो पानी खोजेको बोतल खाली छ है यहाँ। अब यहाँ पानी होला जस्तो लाग्छ, यहाँ जान्छु। उता त्यो म गएको ठाउँमा खासै पानी नै पाइँदो रहेनछ क्या। अनि त्यो भएर म यता तल झरिसकेको छु र पानी यहाँ माथि हुनुपर्ने हो, पानी छ कि छैन म हेर्दैछु है। पानी भेट्यो भने म नास्ता खानेछु। ल यहाँ त पानी त पानी रहेछ, अलि बोतलमा भर्नै गाह्रो होला जस्तो छ है। पुरै यहाँ पानी रहेछ, पानी पिउनै गाह्रो जस्तो छ। र यो पानी चाहिँ म पिउने प्रयास गर्नेछु। एकदम तिर्खा लागेको पनि छ होइन पानी। एकदम मिठो रहेछ पानी। अब यहाँ पानी रहेछ। ल म चाहिँ यहाँ चाहिँ अब नास्ता खाने प्रयास गर्नेछु, किनभने चाहिँ यहाँ पानी रहेछ। अनि एउटा चाउचाउ, एउटा अनि के अरे एउटा रोटी ल्याएको छु, खानेछु। म चाहिँ एउटा रोटी र रोटी चाउचाउ ल्याएको छु, खान्छु होला यहीँ खानु पर्ला, किनभने चाहिँ भोक पनि साह्रै लागिसकेको छ। पानी नभएर म चाहिँ उतै खान्थेँ होला। एउटा रोटी पनि ल्याएको छु। यो चाहिँ के अरे गाउँका रोटी भन्छन् होइन। यति आधा आधा म चाहिँ कुकुरलाई, यो कुकुरलाई दिन्छु, यो कुकुरलाई दिन्छु र म चाहिँ यति चाहिँ म खान्छु। अनि चाउचाउ तल खसिसक्यो र यो चाउचाउ रोटी र एकदम चाउचाउ भिजाएर खान्छ होला, एकदम मिठो हुन्छ होइन, पानीसँग भिजाएर खाँदा भगै। मैले चाहिँ यो पानी हालिसकेँ यसमा, नौलो रहेछ क्या, एकदम मिठो। र म रोटी सँगसँगै खान्छु। एकदम भोक पनि लागिसक्यो क्या। ल मैले चाउचाउ पनि खाएर भइसक्यो। यो पोलिथिन चाहिँ फाल्नु हुँदैन होइन, किनभने चाहिँ यो चाहिँ वनतिर वन जङ्गलमा फाल्नु हुँदैन होइन, प्राकृतिकमा असर पर्छ। त्यसैले गर्दा म बाटोमा हाल्छु र म चाहिँ अब घरतिर जानुपर्छ। बोतल चाहिँ यो काम लागेन होइन। ए बक ल ल त्यही हो। अब म चाहिँ अब बाटो घरतिर लाग्छु, खाएर पनि भइसक्यो। एकदम मिठो लाग्ने रहेछ वनतिर। र त्यो सँगसँगै म पनि हिँडिसकेको छु। र एकदम यो ठाउँहरू पनि एकदम राम्रो छ यतातिरको पनि। ल हेर्नुहोस् यो चौर नै कति राम्रो छ क्या, यता पनि रहेछ, माथितिर पनि रहेछ, अनि वरिपरि जङ्गलै जङ्गल छ होइन। टन्नै कति राम्रो छ के। आहा, यतै घर लगाएर यतै जङ्गलतिरै बस्न पाइदियो भए कति मजा आउने थियो है, एकदम मजा आउने थियो अरे यसमा बस्न। म त कसम भएर एकदम आफ्नै ठाउँमा कस्तो आनन्द लाग्ने हो क्या यार। सहरतिर के रमाइलो छ र यार, सहरतिर म खासै राम्रै लाग्दैन है, तर परिस्थिति र बाध्यताले हो, त्यही हो। र आकाशमा आज अलिअलि बादल पनि आएको छ है। र यहाँ हेर्नुहोस्, यो त पुरै जङ्गलले सल्लाहको रुख यति राम्रो छ कि पुरै छोडिदिनुहोस्। र त्यही हो साथीहरू, म चाहिँ अब आफ्नो घरतिर लागिसकेँ। अझै बरफहरू जमेको के के जमेको म हजुरहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोस्। र म अन्तिमसम्म बनाउने नै छु, प्रयास गर्ने नै छु घरसम्म। ल हेर्दै गर्नुहोस्। फाइनली साथीहरू, म चाहिँ बरफ भएको ठाउँमा आएको छु। एकदम बरफ जमेको छ, किनभने चाहिँ हाम्रोतिर चिसो उत्तिकै छ, त्यही सँगसँगै भुइँमा बरफ जमिहाल्छ क्या। तलतिर त त्यो पुरै के अरे मेसिनमा राखेर बरफ जमाउँछन् होइन, हाम्रोतिर त अलरेडी बरफ जमिहाल्छ। हेर्नुहोस् ल, हाम्रो कुकुर काली कुकुर पनि त्यहाँ गइसकेको छ रहेछ। ल यसमा गयो भने फेरि चिप्लन्छ है, एकदम गाह्रो हुन्छ। चिरबन्दी ल ओहो, यस्तो चिप्लन्छ है, आहा कति गाह्रो हो यार। फेरि चिप्ल्यो भने त यस्तो चोल लाग्छ क्या, फेरि पुरै छोडिदिनुहोस्। ल यहाँ हेर्नुहोस्, यो चाहिँ बरफ जमेको पुरै, त्यो भुइँमा अलिअलि पानी आउँछ, त्योमा बरफ जमेको हुन्छ होइन। त्यही बरफ यसरी कस्तो दामी गरी जमेको छ, यसमा गयो भने त चिप्लिन्छ है। ल त्यही हो साथीहरू, म चाहिँ अरू धेरै देखाउने छु बरफ। आमै तल कसरी जाऊँ, एकदम जमेको छ होइन, गाह्रो। यो चाहिँ पुरै जमेको छ। ल हेर्नुहोस्, एकदम खतरा गरेर जमेको छ यो। यहाँ अलिअलि पानी आउने रहेछ माथितिर, त्यो पानीले गर्दा यता जमेको रहेछ है। ल म चाहिँ धेरै धेरै छन्, धेरै ठाउँ देखाउने। र अर्को बरफ देखाउँदैछु खोलामा, पानी मुनतिर छिरेको र बरफ चाहिँ माथि जमेको है। ल हेर्नुहोस्, एकदम यहाँ पुरै भित्र पानी चाहिँ छिरेको छ अनि माथि चाहिँ बरफ जमेको छ होइन। कति राम्रो अचम्मै गरी जम्ने हो कि यो, पुरै छोडिदिनुहोस्। ल हेर्नुहोस्, यो पुरै खोलाभरि पुरै बरफै बरफ मात्र जमेको छ होइन। पानी हिँडिरहेको छ, यो पानीमा पानी मुनतिर हिँडेको छ भने बरफ चाहिँ माथि जमेको छ। यो पुरै हेर्नुहोस्, अनि पानी तल निस्केको छ होइन। यति खतरारी जमेको छ क्या, पुरै छोडिदिनुहोस् है। यस्तो चिसो के पुरै छोडिदिनुहोस् हाम्रोतिर होइन, एकदम जमेको है पुरै। ल पानी भित्र छिरेछ, बरफ चाहिँ माथि जमेको छ है। कति बाक्लो हो के, त्यो कसरी जम्छ होला यो पुरै छोडिदिनुहोस्। म त अचम्मै लाग्छ बरफ जम्ने पनि है। कति डिग्रीको चिसो होला भन्ने म अचम्मै लाग्छ।
फाइनली साथीहरू, म चाहिँ अब लगभग घर पुगिसकेको छु र आजको भिडियो चाहिँ कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले लाइक, सेयर र सब्सक्राइबर गर्न नभुल्नु होला। र त्यो सँगसँगै म के भन्न चाहन्छु भने मैले कस्तो बनाएँ भिडियो होइन, के बनाएँ तपाईँले हेर्नु होला, कस्तो लाग्यो सबैले कमेन्ट पनि गर्नु होला होइन। म त्यति भन्दै म आजको भिडियो आज यति नै गर्छु होला सायद। यति भन्दै सबैलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यो सँगसँगै म आज छुटिन्छु। जय देश, जय नेपाल अनि भन्न।